जनार्दन शर्माले प्रचण्डलाई तह लगाउनु भनेर, त्यो कुलमानलाई ठिक लगाउनु भनेर रमेश खरेलजीले त मुद्दा हालिसक्नु हेर्नुहोस्। दुई धारे कुरा चाइनाले कहिले पनि गर्दैन। अमेरिका रिसायो भने जापानको के हालत भएको थियो थाहा छ? अमेरिकालाई नचिड्याउनलाई भारतलाई अनुरोध गर्नुपर्छ। नेपाललाई भुटानी बढाउने मोडलमा बनाउनेहरूलाई चिन्नुहोस् तपाईँ नेताहरूले, अब जनताहरूले। भदौदेखि लिएर मङ्सिरसम्मको बिचमा कुनै कुनै ठुलो घटना हुन खोज्दैछ। केपी ओली पछाडिको क्युमा राखेको आर्जु देउवा भन्ने सबैले थाहा बुझिसकेका छन्। सुन्नुपर्छ यो कुरा है, फेरि एकदम इम्पोर्टेन्ट कुरा छ। यहाँ के स्थिति भयो भने सुजाता कोइराला प्रधानमन्त्री बनाइदिइरहेको छ। अब त मैले दुईवटा महिला प्रधानमन्त्री हुन्छ भनेको त।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, एकपछि अर्को नेपालमा विदेशी पाहुनाहरूको भ्रमण भइरहेको छ। भारतीय विदेश सचिव नेपालबाट आएर फर्किन नपाउँदै कालीबाबाको नेपाल भ्रमण भएको छ। कालीबाबाको भ्रमणलाई पनि विगत लामो समयदेखि बडो अर्थपूर्ण रूपमा मानिसहरूले हेर्दै आएका छन् नेपालको राजनीतिमा। अझ मोदीको दाहिने हात निकट भन्ने चर्चा भएको हुनाले पनि बढी चासो फेरि त्यो भ्रमणलाई पनि के हो यो भन्ने भइरहेछ। अर्कातिर अमेरिकी उपविदेश मन्त्रीको पनि भ्रमण भयो, जो योभन्दा अगाडि भारतमा राजदूत भएर बसिसकेको, दक्षिण एसियालाई बुझेको, नेपालबारे त गहिरो अध्ययन भएको व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँ नेपाल भ्रमणमा हुनुहुन्छ र राजनीतिक दलका नेता प्रधानमन्त्रीसँग भेटघाट भइसक्यो, अन्य राजनीतिक दलका नेतासँग पनि भेट्ने र उहाँको फरक कार्यक्रम के छ भने नागरिक समाजका प्रतिनिधिसँग पनि भेट्ने भन्ने कार्यक्रम उहाँले तय गरेर आउनु भएको छ। एकपछि अर्को उच्च लेभलको भारत अमेरिकाका प्रतिनिधिहरूको भ्रमण, साधु सन्तको भ्रमणले यहाँ के सङ्केत गरिराखेको छ? एकपछि अर्को तारन्तारको यो विषय किन अगाडि बढिरहेको छ? यो भ्रमण के हो, यसको अर्थ के होला, के होला यहाँको राजनीतिमा भन्ने यी भ्रमणहरूलाई लिएर चर्चा परिचर्चा भएका छन्। बताइदिनुहोस् त डाक्टर साहब, यो भ्रमणलाई कसरी लिनुहुन्छ?
यसलाई सिम्पल तरिकाले पोजिटिभ ढङ्गले भन्ने हो भने तपोभूमिको देश आफ्नो जन्मभूमिमा आए काली बाबा, हामीले उसलाई टिका टिप्पणी गर्न आवश्यक छैन। जे लेकोले आएका छन् आफ्नै छोरा, गाउँ नेपाल आमाको छोरा हुन् क्या ऊ चाहिँ, होइन?
हो।
त्यसले गर्दा उहाँकोलाई हामी टिप्पणी नगरौँ। उहाँ हाम्रो पनि गुरु हो। बरु केही भयो भने हात देखाउनु जानुपर्ने भयो भने भविष्य हेरिदिनु भन्नुपर्ने। एकपल्ट म गएको पनि थिएँ। फर्स्ट मैले उहाँलाई देखेको नि, म त्यो बनकाली धर्मशाला बस्थेँ, त्यो गुरु त्यहाँ बस्नुहुन्छ। अब गुरु के मतलब भएन, म चाहिँ लोकसेवाको लागि तयार गर्न आएको थिएँ, टियु सेवाको। म खाना खान उत्रेर गएँ, लोकनाथ चन्द्र बसिरहेको थिएँ होइन, प्रधानमन्त्री भइसकेको मान्छे, पूर्व प्रधानमन्त्री भइसकेले त्यहीँ त्यो बैठक कोठामा बसिरहेको थिएँ। खाना खाएर एक घन्टा पछाडि आउँछु, त्यहीँ बसिरहेको छन् बुढा के, यत्रो ठुलो मान्छे यहाँ किन बस्यो भने मलाई क्वेसन उठ्यो होइन। अनि मैले म्यानेजरलाई बोलाएको छु, अनि किन यहाँ आउनुभएको उहाँ भनेर सोधेँ क्या, यहाँ काली बाबा हुन्छ पर्खेर बस्नु उहाँलाई भेट्न भने। अघिदेखि एक घन्टा भयो अनिखेर क्यु छ, त्यही भएर पर्खेर बसेको। उसलाई पनि एक घन्टा बचाइदियो, मैले को रहेछ भने म पनि भेट्नु पऱ्यो भनेर, ल मलाई पनि त्यहाँ मिलाइदिनु भनेर फर्स्ट टाइम म भेट्न गएको हेर्नुहोस् है। त्यतिखेर म टियु सेवा आएको जाँच दिन आएको थिएँ होइन। अनि त उसले मलाई तपाईँ पास गर्नु, तपाईँको रिजल्टमा तपाईँ सक्सेस हुनुहुन्छ भनेर भनेको थिएँ, साँच्चै पनि भयो। त्यस पछाडि मैले भेटाएको छैन होइन। त्यो भएर ऊ चाहिँ पोजिटिभ सोचेर भन्नुपर्छ उहाँलाई, जे गर्न आउनुहुन्छ नेपालकै भलोको लागि गर्नुहुन्छ क्या, आफू जन्मे ठाउँ एउटा त्यो भयो। अर्को तपाईँले भन्नु जियो पोलिटिक्सको कुरा हुन्छ, भारतीय आउने बित्तिकै चाइनिज आउँथ्यो, अब अमेरिका पनि आउनु थाल्यो। तिन ध्रुवको यो के अरे तिन ढुङ्गाको देश भन्छ नि, दुई ढुङ्गा बिचको के अरे दुई ढुङ्गा बिचको तरुल भन्थ्यो नि पृथ्वीनारायण शाहले, यो तिन ढुङ्गा बिचको तरुल हो भनेर कसले अशोक मेहताले भनिसक्यो क्या। त्यो भनेको विज्ञ जुन भारतको मान्छे छन्, जुन सेनापति नै पहिले भइसकेको मान्छे, अब नेपाल त तिन ढुङ्गा बिचको तरुल भइसक्यो भनेपछि अब उन्नु आयो भयो त, त्यो एउटा हो। तेस्रो कुरा चाहिँ के भने हामी के भन्छौँ, कुनै पनि प्रोजेक्ट गर्नु पऱ्यो भने अनुगमन गर्ने र मूल्याङ्कन गर्ने भन्छौँ। भइरहेको बेलामा अनुगमन गर्ने, काम सकेपछि मूल्याङ्कन गर्ने। एमसिसीमा भइरहेको छ भने अनुगमन गर्न आउनु परेन। अनि एमसिबी त सुरु छ त, त्यहाँ ठेक्का सेक्का लागिसक्यो, यता भयो उता भयो भनेपछि त्यो भयो। तर अब के छ भनेदेखि बङ्गलादेशमा भारतलाई त हामीले हरायौँ, यहाँ कसरी भारतलाई पखा लगाउन सकिन्छ भन्ने सोच होला, किन प्रष्ट भइसक्यो, थाहा छ तपाईँलाई। प्रचण्डले भनिसके मैले एसपिपी पास नगरिदिएको त्यही भएर मलाई हटाएको होइन तपाईँले भनेर सोध्यो त राजदूतलाई, अमेरिका राजदूतलाई सोधेको होइन त प्रचण्डले। प्रचण्डले के भने तपाईँहरूले नै हटाएको भने हल्ला छ नि त भने मतलब के त, त्यहाँ उसलाई भन्यो राजदूतलाई, अमेरिकन राजदूतलाई भेट्न जाँदाखेरि तपाईँहरूले नै हटाएको मलाई भने बजारमा हल्ला छ के हो भनेर सोधेको थियो। त्यतिखेर प्रचण्डलाई उसले जवाब मुसुक्क हाँसेर तपाईँसँग हामी कम्फोर्टेबल थियौँ भनेको थियो। तर बाहिर मिडियामा के भन्यो उसले भनेदेखि प्रचण्डले एसपिपी मैले पास गरेँ त्यही भएर मैले अमेरिकालाई हटायो भने नि त।
भने किन? अब भनेपछि के अमेरिका एसपीपी पास गर्न खोजेको हो? त्यसै गर्दा सक्रिय भएको भनेदेखि एसपीपी त पहिले पनि पास भइसकेको, त्यसलाई नवीकरण गर्न बाँकी होला। अब तपाईँले हेर्नुभयो भने अमेरिकाले एसपीपी लिई छाड्छ, बरु त्यसको बदलामा बरु चाइनासँग बरु सहकार्य गरेर जान सक्छ अमेरिका। किनभने तपाईँले हेर्नुभयो भने
अमेरिका र चीनसँग सहकार्य गरेर भए पनि एसपीपी अगाडि बढाउने पक्षमा हो,
पक्नु छ। हेर्नुहोस्, तपाईँले एउटा कुरा बताइदिन्छु, चीनले सुन्नु, यसको त्यसको लागि मेरो तर्क छ।
त्यस्तो सम्भव छ र सहकार्य?
हेर्नुहोस्, अहिले हुन त यहाँ नागरिक समाजसँग भेट्छु भन्दैछन् के छन्, मेरो तर्क के छ त्यसमा भन्दाखेरि नि, चाइनाले जे भन्छ अगाडि भन्छ के, एक्सनमा थोरै जान्छ तर सत्य कुरा भनिदिन्छ। दुई धारे कुरा चाइनाले कहिले पनि गर्दैन, यो तपाईँ पत्याउनुहोस् है, जेसुकै हो भने दुई धारे कुरा गर्दैन, एउटासँग एउटा कुरा अर्कोसँग एउटा कुरा, जे हो लाइन लिएर टक्कै हिँड्छ,
उसको आफ्नो राष्ट्रिय स्वार्थ र लाइन के हो त्यही उसले अगाडि राख्छ।
त्यही अनुसार हिँड्छ। तर भारतले के गर्छ भन्दाखेरि नि, एकापट्टि के भन्यो त भन्दाखेरि अमेरिकाले त्यहाँनिर टावर राख्न खोज्छ बङ्गलादेशमा, राख्नुहोस् राख्नुहोस् म उतातिर खबरदार देलिस भनेर उतातिर त्यहाँको प्रधानमन्त्रीलाई भन्यो। त्यसले गर्दा प्रधानमन्त्री भएको त्यहाँ गयो, तपाईँले भन्नुभयो दिनँ मैले, मलाई त्यस्तो हालत अब के गर्छ गर्नु भनेर उहाँ गएकी छ ऊ, होइन, हसिना त्यहाँ गएकी छन्। त्यस्तै नेपालमा पनि कुरा छ हेर्नुहोस्, एसपिपी ल्याउँछु ल्याउनु, यता प्रचण्डलाई ए खबरदार देला छ एसपिपी, त्यही भारतले दुईवटा रुल के, त्यही प्रचण्डलाई तँ चाहिँ नदे भन्ने प्रधानमन्त्रीलाई, उता चाहिँ लगे हुन्छ गरे हुन्छ भन्ने, अन्त दुई धारे कुरा गरेको त रिस उठ्दैन अमेरिकालाई। त्यसैले गर्दाखेरि अमेरिका रिसायो भने जापानको के हालत भएको थियो थाहा छ तपाईँहरूले, भन्नै पर्छ। दोस्रो विश्वयुद्धको अन्त्य जापानमा दुईवटा बम खसाएर भएको थियो, थाहा छैन, एउटा बम खसाएर भएको थियो नि त। अब अमेरिकालाई नचिड्याउनलाई भारतलाई अनुरोध गर्नुपर्छ हामीले, अरू के भने किन अमेरिका चिडियो भने फेरि हाम्रो देशमा पनि हालत उस्तै हुन्छ। त्यसैले गर्दाखेरि त्यो कारणले गर्दाखेरि भारतले दुई रङको चरित्र गर्न खोज्यो भने चीनसँग बरु साँठगाँठ गरेर भए पनि नेपालमा भारतलाई कमजोर पार्नको लागि उसले सुरु गर्छ। किनभनेदेखि श्रीलङ्कामा भारत कमजोर भइसक्यो, बङ्गलादेशमा कमजोर भइसक्यो, अफगानिस्तानमा त्यस्तै हालत छ, त पाकिस्तान त जाने दुश्मनै छ, बाँकी रहेको भुटान पनि कहिलेकाहीँ गर्दैछ होइन। त्यो भएर तपाईँले अब नेपाललाई भुटानी बढाउने मोडलमा बनाउनेहरूलाई चिन्नुहोस् तपाईँ नेताहरूले, अब जनताहरूले, अमेरिकाले पनि चिन्छ। त्यसैले संयुक्त राष्ट्रसङ्घको सदस्य अमेरिकाले बनाइदिएको मैले तपाईँलाई पहिले भनेको थिएँ। नेपालको डेमोक्रेसी बचाउनलाई अमेरिकाले खेल्छ। यहाँ मलाई लाग्छ कुनै न कुनै षड्यन्त्र भदौदेखि लिएर मङ्सिरसम्मको बिचमा कुनै कुनै ठुलो घटना हुन खोज्दैछ, त्यो घटनाले डेमोक्रेसी नमासियोस् भन्ने चिन्ता अमेरिकालाई छ।
ठिक छ डाक्टर साहब, यो एउटा तपाईँले भदौदेखि मङ्सिरसम्म भन्नुभयो, यसैलाई लक्ष्य गरेर दुर्गा प्रसाईले पनि मङ्सिरदेखि आन्दोलनको घोषणा गरेका छन्। त्यो उनको फेरि अर्को एक्सर्साइज होला, त्यसका पछाडि अरू कोही होला, त्यो एउटा पाटो छँदैछ। तर दुर्गा प्रसाई पनि मैदानमा आफूलाई उतार्ने उतारू रूपमा प्रस्तुत भएका छन्। तपाईँले भनेको लगभग मितितिर केन्द्रित छ त्यो पनि। तर अहिले जुन खालको यो अमेरिकाको भ्रमण, अमेरिकी उपविदेश मन्त्रीको भ्रमण जसरी भइराखेको छ, यसका पछाडि तपाईँले जुन कुरा राख्नुभयो, यी दलहरू अब कुन खालको रोल खेल्छन् भन्ने कुरा छ नि त।
दल त तपाईँले हेर्नुभयो भने प्रधानमन्त्री कसले बनाइदिन्छ त्यो त लाग्ने हो यिनीहरू। तपाईँ दल सिद्धान्तमा हिँडेछ, कोही कसले मलाई प्रधानमन्त्री बनाइदिन्छ खोजिरहेको थियो, ट्याक्क अमेरिकाले बनाइदियो केपी ओलीलाई, केपी ओली वाह भएर खोजिरहेको थियो। हेर्नुहोस् भएको त्यो हो। अब तपाईँले केपी ओली पछाडिको क्युमा राखेको आर्जु देउवा भने सबैले थाहा बुझिसकेका छन्। अब तपाईँ नयाँ कुरा बताइदिन्छु, सुजाता कोइराला डाक्टर शेखर कोइरालासँग साँठगाँठ गरेर हिँड्नु छ नि त। जतिखेर गिरिजाप्रसाद कोइराला, सबैले सुन्नुपर्छ यो कुरा है, फेरि एकदम इम्पोर्टेन्ट कुरा छ। गिरिजाप्रसाद कोइरालाले एक दिन भाषण गर्नुभयो, अब छिट्टै नेपालमा महिला प्रधानमन्त्री हुन्छ भनेर। उहाँले जुन भाषण गरिराख्दाखेरि मुखबाट उसको उहाँको अगाडि चाहिँ अनुहार चाहिँ छोरीको थियो। अब यदि भए तपाईँले बुझ्नुहोस्, छोरीलाई प्रधानमन्त्री बनाउन खोज्नु भएको थियो र ऊ छोरीले कसरी बनाउने त भन्दाखेरि अब त्यहाँनिर बेबी किङ ल्याउने, झ्यापझिप सेनाले सहयोग गर्ने, सेना बेबी किङ काङ्ग्रेस मिलेर ठ्याक्कसँगले छोरीलाई प्रधानमन्त्री बनाइदिने भनेर सोचेका थिए। तर अब त्यो त्यतिखेर सकेनन् भारतको उसले गर्दा ऊ आफै आफ्नो राष्ट्रपति पद चैट भयो, आफ्नै राष्ट्रपतिको पद चैट भयो, छोरीलाई प्रधानमन्त्री बनाउने कुनै छोड्नु छैन। त्यो त भारतलाई रिस उठ्यो।
तर अब भारतले कमजोर यहाँ हुने बित्तिकै तपाईँले हेर्नु है, भारत कमजोर हुने बित्तिकै यदि अमेरिका यहाँनिर हाबी राम्रो भयो भने अथवा चाइनिज हाबी राम्रो भयो भने तपाईँले हेर्नु चाइनासँगको रिलेसन सुजाता कोइरालाको राम्रो छ, पहिलेदेखि तपाईँलाई थाहा छैन। त्यही भएर भारतले कहिले पनि भेट दिएन, तपाईँलाई थाहा छैन भारतमा जाँदा कतिपल्ट पनि सुजाता कोइराला अन्तिममा जुन यहाँ सक्रिय भइरहेछन् नि, यहाँ के स्थिति भयो भने सुजाता कोइराला प्रधानमन्त्री बनाइदिइरहेको छ। अब त मैले दुईवटा महिला प्रधानमन्त्री हुन्छ भनेको त चाइनाको जोड चल्यो भने सुजाता कोइराला प्रधानमन्त्री, अमेरिकाको जोड चल्यो भने आर्जु देउवा प्रधानमन्त्री, रुसको जोड चल्यो भने विद्यादेवी भण्डारी प्रधानमन्त्री। महिलै महिलाको नाउँ आइसक्यो यहाँनिर, तिनवटा महिलाले कम्पिटिसनमा छन्। भारत चाहिँ माछा माछा भ्याउदो हुने भयो।
आर्जु, सुजाता, विद्या भण्डारी अब प्रधानमन्त्रीका लाइनमा
विद्या भण्डारी लाइनमा तिनटै महिला, कुन चाहिँ हुन्छ ठेगान छैन यहाँ, जो पनि हुनसक्छ है। तपाईँले हेर्नुभयो दसैँकै बेलामा अथवा मङ्सिरतिरै तपाईँ हेर्नुभयो भने त गजब लाग्छ क्या तपाईँलाई। तर भारतमा चाहिँ फेरि माछा माछा भ्याउँदो भने हेर्नु बिचरा त्यो परराष्ट्र सचिव थियो नि हाम्रो यहाँ चिना के अरे लम्साल, उहाँलाई त राजदूत बनाएर नियुक्ति गरिसक्यो। यो त
गरिदिइसक्यो।
कति राम्रो ठाउँ थियो, एक वर्ष भइसक्यो भन्ने भयो, तर एकदम पिक सेवा होइन, पिक आवरमा हुन्थ्यो नि उहाँ त।
सेवा लम्साल, सेवा लम्साल
अहिले त कस्तो राम्रो यत्रो गरेर गर्नुभएको थियो,
भूमिका पनि एकदम सन्तुलित राम्रो भूमिका निर्वाह गरिराख्नु भएको थियो उहाँले।
सन्तुलित निर्णय गर्नुभएको थियो। भनेपछि उनी गएपछि उनले के निष्कर्ष निकाल्यो त तपाईँलाई थाहा छ? कोसँग कति भेट्यो भन्ने कुरा आउँछ। तपाईँले भन्नुभयो 1.5 घन्टा भेटेर कसलाई भन्नुभयो माधवजीलाई, तर शशाङ्क कोइरालालाई भेटेको थाहा पाउनुभयो?
माधवजी त्यति चर्चा भएन उहाँसँग भेट भएको।
त्यो त भएन हो। अब के हुन्छ भने नि, कसैको प्रचार कसैलाई बदनाम गर्नु छ भने सुरुमै प्रचार गरिदिनुपर्छ अरे क्या चुनावको बेला। अनि जसलाई गर्नुपर्छ उस्तो चाहिँ गोप्य राख्छन् मान्छेहरूले। यो रणनीति हो क्या चुनाव के अरे उसको आम सञ्चारको लागि कसरी प्रयोग गर्ने भन्ने रणनीति हो। हेर्नुहोस्, त्यसरी मैले के देखेको छु भनेदेखि शशाङ्क कोइरालालाई भारतले अगाडि बढाउन खोज्ने, सुजाता र शेखर कोइरालालाई चाइनिजहरूले अगाडि बढाउन खोज्ने। हेर्नुहोस्, तपाईँलाई बताइदिन्छु अब यहाँ बिचमा आर्जु भए पनि हुन्छ, शेरबहादुर भए पनि हुन्छ भन्ने अमेरिका किता नै काट भइसक्यो क्या यहाँनिर। तपाईँ अब के कुरा गर्नुहुन्छ? अब त्यस पछाडि आयो प्रचण्ड त अब कहाँ गयो भने यता न उता जाइफल जुत्ता भइसक्यो। अब आफ्नै अर्थमन्त्रीले हेर्नुहोस्, पहिलेको जनार्दन शर्माले प्रचण्डलाई तह लगाउनु भनेर, त्यो कुलमानलाई ठिक लगाउनु भनेर रमेश खरेलजीले त मुद्दा हालिसक्नु हेर्नुहोस् त्यहाँनिर डाटा सबै डेरा तथ्याङ्क लिएर यो सबै
भनेको जनार्दनले तथ्याङ्क दिए रमेश खरेललाई
हो। जनार्दन शर्माले यो तथ्याङ्क दिए, जसले गर्दा त्यो तथ्याङ्कमा के मुद्दा हाल्न गए।
बोकेर रमेश खरेल उहाँ मुद्दा हाल्न गएका हुन्।
सबै पढेपछि उसलाई पनि विश्वास हो नि त। अब एउटा ठुलो पदमा भएर झन् झन्डै आइजिपी भइसकेको मान्छे रिटायर के अरे न पैसा नपुगेर नभएको न हो।
अनि जनार्दनका त विश्वासपात्र होइनन् कुलमान घिसिङ भन्ने चर्चा बाहिर त्यस्तो छ नि त। प्रचण्ड जनार्दनहरूको राजनीति थेगिदिने, आर्थिक थेगिदिने नि कुलमान हुन् भन्ने प्रचार छ फेरि बाहिर कुलमानको।
हो कुलमा चाहिँ थियो, तर जनार्दनसँग किन कहिलेकाहीँ के हुन्छ, छोटे राजन र त्यो हाम्रो त्यो डन जुन थियो नि भारतमा दुईवटा डनहरू जुन थियो नि, तपाईँले हेर्नु सुब्रत के अरे त्यहाँको छोटे राजनलाई छुट्याएर गऱ्यो नि त दाउदी राम छोटे राजन एउटै थिए, पछि थिए छुटे।
दाउदी बिरामी एउटै टिममा थिए, पछि छुटे यिनीहरू।
अनि डन र राजनीतिक व्यक्ति पनि भरोसा हुन्छ तपाईँलाई भन्नुहुन्छ, के पाएन वर्षमान पुलना गृह के अरे अर्थमन्त्री बनाइदिएपछि सबै लगेर जिम्मा लगाइदियो। यस्तै छ अब कुरा हेर्नु गएपछि के छ भने कसको कताको भने थाहै पाइँदैन। तर मैले तपाईँलाई भनेको थिएँ प्रचण्डलाई चाहिँ अध्यक्षबाट भारतले हटाउन दिँदैन, किनभनेदेखि एउटा पनि प्रो इन्डियन छैन ऊ त्यहाँनिर दोस्रो दर्जामा कोही छ, कोही छ त भन्नुहोस्, त्यहाँ प्रो इन्डियन कोही छ त्यहाँभित्र? माओवादीभित्र कोही छैन। अनि त्यसो भएपछि उसले के गर्छ भनेदेखि जो हात सो साथ यसै एउटा काम चलाउँ भनेर प्रचण्ड राखिरहन्छ भनेर मैले तपाईँलाई पहिले भनिसकेँ। माओवादीको एक दुईजना मान्छे मलाई फोन गरेर भनिसक्यो, तपाईँले भनेको कुरा ठिक एकदम मलाई पनि त्यही लागेको थियो भनेर माओवादी मान्छेले भनिसक्यो। यो कुरा देख्दा के देखिन्छ भने तर अब तपाईँले चर्चा गर्न सुरु गरे हुन्छ तिनजना मध्ये कसलाई कसको पन्थीमा तपाईँले भन्छ अमेरिकाको मन्त्री आयो रे, अस्ति त्यो परराष्ट्र विदेश सचिव आयो भारतको, चाइनिजहरू त कति आएका छन् के गरेर तपाईँलाई थाहा छैन, चाइनिज कस्तो चुटकिला स्टाइलले एकदम के अरे रमाइलो तरिकाले चाइनिज एम्बेसडरले मान्छेहरूलाई भटाभट भेटिरहेछ, कुराकानी गरिरहेछ। यो सबै हेर्दाखेरि के छ चाइना अब अहिले अलिकति नेपालमा पहिले के हुन्थ्यो भने अरूले जे गर्छ छोडिदिन्थ्यो, चुप लाएर बस्थ्यो, किन गर्ने अब अहिले ऊ किन हस्तक्षेपमा आएको छ, भरे म यो बनाइदिन्छु भन्छ, उसले भन्न सुरु गरिसक्यो, यो बनाइदिन्छु ऊ बनाइदिन्छु भनेर कुरो गर्दैछ नि त। अब यो सबै कुराले हेर्दा के देखिन्छ भनेदेखि अब चाइना रिसायो भने ज्ञानेन्द्रको ताल पर्छ कि सुजाताको ताल पर्छ? ज्ञानेन्द्र सुजातालाई मिलाएर पनि लान सक्छ। यो त यो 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 डिजाइन कसले गरिदिन्छ, कहाँबाट हुन्छ? दुःख पाउनु चाहिँ नेपालीले हुन्छ। फेरि हेर्नुहोस् अलिक दिन। र मैले तपाईँलाई दसैँको बेलाको छेकाको कुरा किन गर्दैछु भन्दाखेरि मलाई एकपल्ट थाहा छ, पारसलाई युवराज बनाएको दसैँको बेला हो नि। दसैँको बेलामा नगरिदिएको भए नि पारस युवराज हुने बित्तिकै दसैँको त्यो अरू बेला भएको त्यो 5 लाख निवेदन हाल्ने युवा सङ्घका मान्छेहरू काठमाडौँमा जुलुस निकाल्थे, तहस नहस गर्थे, सब घर गएर रमाइलो गरेर बसिरह्यो होला। ट्याक्कै यो पारसलाई युवराज घोषणा गरिदिए, आउन्जेलसम्म त पुरानो भइसकेको थियो कुराहरू होइन। त्यस्तै दसैँको बेलामा यहाँ के घोषणा गर्यो भने सफल हुन्छु भन्ने ज्ञानेन्द्र सरकारलाई होला। हामीहरू यसो संवैधानिक राष्ट्र संस्था हुनुपर्छ भनेर भनिरहेकै छौँ होइन। एउटा
डाक्टर साहब, यो तानातानमा नि यो समीकरणको स्थिति चाहिँ के होला अहिलेको यो समय? तपाईँले जुन भन्नुभयो नि तिनवटा प्रधानमन्त्री तिनवटा शक्ति केन्द्रका पात्रको रूपमा तपाईँले जसरी खुलस्त रूपमा यहाँ भनिदिनु भयो अघि, यो तानातानमा यो समीकरणले कहिलेसम्म खुट्टा टेक्ला र यी इन्ट्रेस्टहरू पुरा होलान्? यो शक्ति सङ्घर्षभित्र अब हविगत के होला अलिकति बताइदिनुहोस् न।
हो जुन दिनसम्म विद्यादेवी भण्डारीका अगुवा पक्षहरू जो छन् नि एमालेभित्र, तिनीहरूले केपी ओलीको विरुद्धमा विद्रोह गर्दैनन् त्यो दिनसम्म रहिरहन्छ फेरि। किन उसले विद्रोह गर्नु पऱ्यो नि त्यहाँ त, किनभने त्यो त अमेरिकाको आशीर्वादमा प्रधानमन्त्री भएको छ, त्यस पछाडि तिमीले आजुलाई दिनुपर्छ भन्ने त्यहाँ सेटिङ छ। मैले एकपल्ट सुन्नुहोस्,
यो सेटिङ विरुद्ध जबसम्म एमाले बोल्दैनन् तबसम्म यो रहिरहन्छ, एमाले बोलेपछि यो सकिन्छ भन्ने तपाईँको कुरा हो।
हो संविधान सभाको दोस्रो चुनाव भयो नि त्यतिखेर, थाहा छ तपाईँलाई? थाहा
यो काङ्ग्रेसको बोलाइ चाहिँ के हो त? काङ्ग्रेस त थालिसके त लडाइँ गर्न, विश्वप्रकाश गगनहरूले प्रश्न उठाएको उठाइछन्। यो समीकरण अब बोकेर हिँड्न सकिँदैन भन्न मात्रै बाँकी छ जस्तो देखिन्छ साथीहरूको अभिव्यक्ति सुन्दा।
प्रधानमन्त्री पाएन, अर्को लबी भएर मन्त्री पाइहाल्छ कि उप प्रधानमन्त्री पाइहाल्छ, रविले खाइसक्यो उपप्रधानमन्त्री, आफू हेरे हेरे जुन राल चुहिरहेको छ बिचराको गगनको चाहिँ रविभन्दा अगाडि म राजनीति गरेको, रविले उप प्रधानमन्त्री पाइसक्यो, मलाई चाहिँ माछा माछा भ्याउदो देखायो यो केपी ओलीले भने केपी ओलीलाई हटाउनु पाएदेखि अर्को कोही भएदेखि म चाहिँ मन्त्री देखाएँ नि, उसको सबै अन्तिम थाहा छ 2 दिन हरायो ऊ के अरे गगन थापा कहाँ गएको थियो? The Korea गएको थिए, कोरियामा गएर होली वाइनको ठाउँमा पुगेर आएका। अब होली वाइन एउटा छ क्या त्यहाँनिर, होली वाइनको जुन छ नि, अस्ति नै यहाँ एउटा महिला आएको थियो नि त्यो केपी ओली अरू हतपत निक्लेर जान्छन्, राति गएर होटलमा कहिले बसेर सुन्नुभएको थियो? तर त्यो होली वाइनको महिला आएको दिन तिनी होटलमै बसे, के प्रधानमन्त्रीको भएको मान्छे हेर्नुहोस् है, न आफ्नो क्वार्टरमा होटलमै राति बसे। किन थियो भने त्यहाँ केही दमडी थियो होला, के थियो ठुलो आश, कुनै प्रोजेक्ट थियो होला, केही थियो होला, पैसा टन्ने, अनि त्यसरी बस्दिएको प्रचार गरिदिए। त्यसले अब गगनलाई पनि भ्याएछ, गएँ। अब त्यहाँ त्यो मान्छे म तपाईँलाई मलाई एउटा के कोरियन ड्रिम भन्ने एउटा किताब लेखेको छ क्या त्यसले, त्यो जो आएको थियो नि महिला, त्यसको छोरा, त्यसको श्रीमान भन्नु, त्यो महिलाको श्रीमान अथवा त्यो छोराको बाउ भन्नु न, त्यो चाहिँ विश्वमै त्यो धार्मिक क्रियाकलाप गर्ने मध्येमा होली वाइनको उसमा त्यो धेरै पैसा भएको, त्यो संस्थामा धेरै खरबौँ पैसा भएको संस्था हो क्या। अनि त्यसले चाहिँ छोरा चाहिँले कोरियन ड्रिम भन्ने पुस्तक लेखेको छ। त्यो कोरियन ड्रिम भन्ने पुस्तकको बारेमा समीक्षा गर्न म पनि गएको थिएँ, यसो हेरेँ, कुराकानी गरेँ त्यसको बारेमा। त्यस पछाडि 15-20 दिन 2 महिना पछाडि फेरि त्यो किताब मलाई दिएको थियो, किताब मसँग घरमा छ, तपाईँलाई कुनै बेला आउनु भने दिन्छु। उता किनभने दक्षिण कोरिया र उत्तर कोरिया मिलाउनुपर्छ भन्ने पक्षमा त्यो किताब लेखेको छ। हेर्दा त क्या राम्रो, दुइटै मिलाउनुपर्छ। पुरै पढ्दै पढ्दै गएको त त्यहाँ अध्याय पछि अमेरिकाको प्रशंसा गरेको छ अनि उत्तर कोरियालाई सत्तो सराप गरेको छ, पाखे स्टाइलको छ उत्तर कोरिया भन्ने खालको क्या, हामी पाखे शब्द भन्छ नि, बुझ्न मान्छेलाई सजिलो भने त्यो भनेको पाखे स्टाइललाई चरित्र गरेको छ। दक्षिण कोरिया एकदम सभ्य, त्यो चाहिँ एकदम पाखे स्टाइलको छ भनेर व्याख्या गरेको छ। अनि 2 महिना पछाडि फेरि म त्यो छलफलमा जाँदा मैले के भने भनेदेखि नि, यो किताबले त त्यो द्वन्द्व व्यवस्थापन गर्ने होइन कि दुइटा मिलाउने हो, दुइटालाई अझै फुटा भन्ने खालको किताब हो यो त। जसलाई मिलाएर ल्याउनु पर्ने छ उसैको विरुद्धमा लेखेर कहीँ मिल्न आउँछ कोही, यहाँ त उसैको विरुद्धमा लेखेछ भनेर मैले भनिदिएपछि त्यसपछि मलाई तिनीहरूले बोलाउनु छोडे। म सत्य कुरा भनिदिएँ, यो काम लाग्दैन। यो द्वन्द्व व्यवस्थापन भनेको त उसका राम्रो कुरा पनि गरिदिनुपर्छ विपक्षीको। तपाईँले यो चाहिँ राम्रो गर्नुभएको थियो भने ए मेरो पनि कुरा गर भने राम्रो कुरा त फिटिक्कै गरेको छैन, खालि नराम्रो नराम्रो कुरा मात्रै खोजी खोजी ल्याएर गरेको छ भने त त्यो त एउटा प्लान हो। हेर्नुहोस्, अब यस्तो प्लानभित्र कोरियन ड्रिमभित्र 2 दिन गएर ट्युसन पढेर आएछन् फेरि।
गगन थापा होइन।
गगन थापा।
यो सबै हेर्दा के देखिन्छ भने बट देश त कहाँ पुग्छ हेर्नु, नेताहरू रन्थनीको होला नि, मलाई कसले बनाइदिन्छ, मलाई कसले बनाइदिन्छ, मलाई कसले बनाइदिन्छ भनेर। गगन थापाको र विश्वप्रकाश अब कुरा गर्न छोडौँ, विचारहरू जसरी जनार्दन शर्माले अर्थ मन्त्री नपाउने, पदाधिकारीमा त्यो महामन्त्री नपाउने कारणले जुन कुरो छटपटाट भयो नि उसलाई र यहाँले बमबार्डिङ गरिरहेछन् नि, त्यो विश्वप्रकाश र गगनको पनि त्यस्तै हो। नपाएपछि मात्रै हो, पाइसकेपछि फेरि त्यहाँले दिनै पछि हजुर गर्न जान्छन्, त्यहाँ बालकोट पनि पुग्छन्, बुढानीलकण्ठ पनि पुग्छन्।
ठिक छ डाक्टर साहब, यो सन्दर्भ फेरि गरौँला। काङ्ग्रेसको आगामी दिनमा काङ्ग्रेसले कस्तो भूमिका निर्वाह गर्छ फेरि हामी यसका विचार विश्लेषण समीक्षाहरू गर्ने नै छौँ। तर एउटा कुरा मलाई बताइदिनुहोस् त डाक्टर साहब, यो जुन काङ्ग्रेस एमालेको समीकरणमा जुन खालको सम्झौता समझदारी भएको छ, दुई दुई वर्षको समझदारी जुन छ, यो समझदारीमा समझदारी विरुद्ध एमाले भित्र आवाज उठ्ला, सम्भव छ त्यस्तो?
प्रधानमन्त्री हुन्जेल त उठ्दैन।
जब आर्जुलाई हस्तान्तरण गर्ने बेला आउँछ या देउवालाई हस्तान्तरण गर्ने बेला आउँछ,
सुन्नुहोस्, तपाईँले एउटा कुरा के भन्छ, जसरी प्रचण्डलाई यहाँ अन्तिम पटक सोध्न आएको थियो नि चाइना, एकदम ठुलो टोली आएको थियो अन्तिम पटक, के हो बिआरआई गर्छ कि गर्दैन भनेर, उसले म प्रक्रियामा लान्छु, मलाई पनि
बिआरआई रोक्ने त प्रचण्ड हुन्, सार्वजनिक रूपमा छ नि सत्य कुरा।
होइन टिआरसी विधेयक पास भएपछि आइज म गरिदिन्छु भनेको उसले, पास भयो। अब फेरि एकपल्ट आउँछ हेर्नुहोस्, नगरे भने केपी ओलीसँग भन्छ तिमी गर्छौ कि गर्दैनौ, केपी ओलीले गर्दिन खोज्यो भने यो लम्बिएर जान्छ। केपी ओलीले पनि गर्न मानेन भने के उसले एउटा मात्रै उसको सहारा भनेको विद्यादेवी भण्डारी हुन्छ नि खेर, अनि विद्यादेवी भण्डारी ल्याउन त्यता उसले चलखेल सुरु गरिहाल्छ नि। अहिले एमाले फुट्छ, एमाले के अरे काङ्ग्रेस माओवादी फुट्छ, माओवादी फुट्छ भनिरहनु छ। चाइना रिसाइदियो भने एमालेसँग एमाले पनि फुट्ने बेर लाउँदैन, त पनि विचार गर्नु जे पनि हुनसक्छ यो नेपालमा, जे पनि हुनसक्छ।
ठिक छ डाक्टर साहब, यो सन्दर्भलाई यहाँ रोकेर जुन खालको ध्रुवीकरण सुरु भएको छ नि, प्रचण्डलाई मियो बनाएर एउटा ध्रुवीकरण हुने, राजालाई मियो बनाएर एक थरी ध्रुवीकरण हुन खोज्ने, विद्या भण्डारीलाई मियो बनाएर एउटा ध्रुवीकरण हुन खोज्ने, यी थुम्का थुम्काका ध्रुवहरू जो तयार भइरहेका छन्, यो ध्रुवीकरणले परिस्थितिलाई कता लान्छ? अब सचिएर यी रूपान्तरित भएर यी ध्रुवीकरणहरू अगाडि बढ्छन् कि सत्ता लिप्सामै केन्द्रित हुन्छन्? तपाईँको दृष्टिमा जस्तो प्रचण्डले खुलेआम अमेरिकाले मलाई हटायो भने,
सुन्नुहोस्, तपाईँले अहिले सुन्नु, यो सबै ध्रुवीकरणको कुनै मायने राख्दैन।
माधव र प्रचण्ड एक हुने कुरा पनि चिज छ, मैले यसलाई जोड्न खोजेको।
बाले सुन्न मैले सुन्न, त्यो सबै यो त हुँदैन भन्ने सबै मैले यो सबै कुनै मिले होइन। बालेनको स्ट्याटस हेर्नुहोस् तपाईँ, बालेनको समर्थकहरूले 30-32वटा एउटा पोइन्ट राखेर गरेछन्, त्यहाँनिर राजाको कुरा गरेको छैनन्। हेर्नुहोस्, तपाईँलाई बुझाइदिन्छु म। अस्ति एउटा साझा सवाल के एउटा कार्यक्रम त्यहाँ गएको थिएँ, उनीहरू कार्यकारी राष्ट्रपतिलाई कुरा गर्दै थिए, राजाको लागि काम कुरा गर्ने बौद्धिक जमात मैले एकदम कम देखेँ। उही पहिले पञ्चायतमा भएका मान्छेहरूले चाहिँ गरिरहेकै छन्, अनि नयाँ लहर भएको मान्छेले है जे पनि धेरै राजा पाल्नु एउटा राजा ठिक भन्दैछन्, तर राजाकै पछाडि चाहिँ मान्छे त्यति लागेको मैले देखेको छैन। धेरै लागेको तपाईँले दुर्गा प्रसाई दुईवटा राजा आयो भने आयो, होइन भने म कार्यकारी राष्ट्रपति जान्छु भनिसकेँ होइन।
भनिसके।
भनिसकेपछि के देखिन्छ भनेदेखि राष्ट्र संस्था फर्किन सक्ने 101 कारण लेखेको मैले 76 सालमा, कति वर्ष 4-5 वर्ष भइसक्यो नि लेखेको हो नि त। त्यहाँनिर मैले हृदयेन्द्र राजा हुन सक्ने सम्भावना छ लेखिदिएको, राष्ट्र संस्था नै मसँग रिसाएको छ, हेर्नुहोस् है त, त्यत्रो लेखिदिएको, त्यत्रो हिम्मत गरेर 101 कारण लेखिदिएको, त्यहाँ हृदयेन्द्रको चाहिँ किन लेखिस् भनेर हुन्छ। त्यही बौद्धिक मान्छेले भनेको कुरा पुग्छ। तपाईँ यसो लिडे ढिपी गर्ने म होइन, होइन भएको कुरा भनिदिनु हो नि त। त्यसैले धेरै राष्ट्र संस्थाका केही व्यक्तिहरूले लिडे ढिपी नगर्नुहोस्, जनताको इच्छा पनि बुझ्नुहोस्। होइन भनेदेखि के छ भनेदेखि मलाई विदेशीले हटाएको हो, विदेशीले ल्याइदिन्छ भनेर सोच्नुहुन्छ भने त्यो अब दिवा सपना मात्रै हुन्छ भनेर बुझ्नुहोस्। सबै विदेशीहरूले तपाईँलाई किन हटाएका थिए भनेदेखि यहाँ माहौल त्यस्तै थियो, जता मल्खु उतै ढल्को हुन्छ विदेशीहरूको रणनीति, यो चाहिँ बुझ्नुहोस्। त्यो त बुझ्नु, जता मल्खु उतै ढल्को हुन्छ। माओवादीले बहुमत ल्याइदियो भने माओवादीसँगै मिलेर काम गर्छ, उसलाई त नदी चाहिएको छ भारतलाई। हेर्नुहोस् है, यसलाई पनि ज्वाइँ जस्तो पालेको छु, जो होस् न यहाँ प्रधानमन्त्री केही न केही सहयोग गरेको हुन्छ, लिङ्क लगाइहाल्छ। अमेरिकाले पनि लिङ्क लाउँछ, चाइनाले पनि लिङ्क लाउँछ, भारतले पनि लिङ्क लाउँछ। कुन कुन पार्टीमा छैन मान्छे भन्नुहोस्, तिनटै पार्टी, तिनटै देशको, अमेरिकाको, भारतको र चिनको मान्छे, तिनटै पार्टी, माओवादी, एमाले, काङ्ग्रेस छ कि छैन मान्छे, सबैमा छ मान्छे। अनि कुनै कुनै माध्यमबाट त गइहाल्छ नि, सबैलाई पालेर राखेको छ क्या त्यहाँनिर। अब यो सबै हेरिसकेपछि तपाईँले के देखिन्छ? मैले देखेको छु कि तपाईँले भन्नुभयो नि अब यो गठबन्धन यिनीहरूको यो तपाईँले यहाँको ग्रुप ग्रुप बनाएको यी ग्रुपहरू केही हुँदैनन्। यिनीहरूको जमिनदारहरूप्रति यसो हेर्छन् एकपल्ट के भन्छ उसले भनेर। अमेरिकाले के, मलाई अमेरिकाले बनाइदिएको, अमेरिकाले के भन्छ, अन्तिममा चाहिँ अमेरिकालाई सोधेर गर्नु है भनेर भनिदियो भने त्यहाँनिर केपी ओलीले पनि अब अन्तिम केही गर्नुभन्दा अगाडि अमेरिकालाई सोधेर नगऱ्यो भने म न माथि हुन्छु न तल हुन्छु, कहाँ पुग्छु ठेगान छैन भन्ने हुन्छ उसलाई। भारतसँग पाखाजोरी खोजिसकेका छन्, भारतले पत्याएन भन्ने कुरा त निम्तो दिइसकेपछि के रियाक्सन आयो त? मोदीको कुनै रियाक्सन आयो? निम्तो कति दिन भइसक्यो, अब बासी भइसक्यो निम्तो त। आउँछु आउँदिनँ यसो दिनुभएको धन्यवाद केही आएछ? ट्विट स्विट केही हेर्नुभएको छ? परेको छ पुरो रिसाएर बसिरहेको रहेछ भने बुझ्नु परेको हुन्छ नि त। मोदीजी ओलीजीसँग पर्नु भएको छ, बुझ्नुहोस् यो कुरा। अब त्यसो भएपछि तपाईँले कति फकाउन सक्नुभयो परराष्ट्र के अरे विदेश सचिवलाई? त्यो केपी ओलीको कुरा हो। केपी ओलीले हिजो अस्ति गणतन्त्र भन्ने शब्द एकपल्ट मात्रै प्रयोग गरे, लोकतन्त्र शब्दलाई 50 पल्ट प्रयोग गरे त्यहाँ भाषण गर्दाखेरि। त्यो भनेको भने अमेरिकालाई भनेको म लोकतन्त्रवादी हो है, यो एमाले लोकतन्त्रवादी हो है, तपाईँ पनि यो लोकतन्त्रको त्यहाँनिर देशको मेरुदण्ड हो विश्वको, त्यही भएर तपाईँ हामी मिलेर जानुपर्छ। उनले उता बाटो बनाइसके। अब उता बाटो बनाइसके, त्यो बाटो बनाइसकेको अवस्थामा खुसी भएर विदेशको त्यहाँको मन्त्री सन्त्री आइसक्यो अमेरिकाको, अब यहाँ आएर अब चाइनाले भारतले खोजेर हुन्छ। त्यसो गर्दा स्थिति कहाँ पुगेछ तपाईँ भन्नुहुन्छ यिनको पद जान्छ अरे। हो, पद कतिखेर जान्छ भनेदेखि दसैँ चाडपर्वमा कुनै मिराकल भयो भने, म त्यसलाई किन दुर्घटना भन्नु, दुर्घटना भने मान्छे तर्सिन्छ, मिराकल भन्ने शब्द भनेपछि अलि भनेको छैन, त्यो मिराकल भन्ने बित्तिकै दुर्घटना पनि पर्न सक्छ अथवा कुनै आन्दोलन पनि हुनसक्छ।
चमत्कारिक किसिमको भूमिका भयो भने भन्ने न, मिराकल भन्दा अङ्ग्रेजी शब्द हुने भयो।
भूमिका भयो भने बुझ्दैन, चमत्कारिक भूमिका हुनसक्छ। त्यो चमत्कारिक भूमिका खेल्नको लागि चाइना पनि आउन सक्छ, भारत पनि आउन सक्छ, अथवा चाइना र भारत मिलेर 2+1 को रणनीति आएर एकपटक अन्तिम धक्का अमेरिकालाई लगाउन खोज्छ। सकेन भने चाहिँ अनि बुझ्नुहोस् एसपिपी पनि पास हुन्छ। एकजना मान्छेले मलाई आज स्ट्याटस लेख्नुभएको थियो, विजय सर राति सपनामा मैले देखेँ अमेरिकन सेनाहरू त पुरा आइसकेको रहेछ, म त उठेको यसो हेर्छु झ्यालबाट त अमेरिकन सेना पो देखेँ भन्नुभयो। कहिलेकाहीँ मान्छेको सपना पुरा पनि हुन्छ होइन, अब उहाँको सपना पुरा नहोस्, अमेरिकाले त्यस्तो चाहिँ गर्दैन, किनभने नेपालीहरू धेरै शुद्ध छन्, नेपालीहरू संयुक्त राष्ट्रसङ्घको सेनामा गइरहेछन् होइन। त्यसो भएपछि नेपाल प्रजातान्त्रिकको लागि अहिले पनि लडिरहेछ, प्रधानमन्त्रीले 50 पल्ट लोकतन्त्र लोकतन्त्र भनेपछि फलागिरहेछन्, भनेपछि यहाँ अहिले आउनुपर्ने आवश्यक छैन। किनभनेदेखि तपाईँले हेर्नुभयो भने यहाँ उसको लागि काम गरिदिने कारिन्दाहरू नै अहिले छन् प्रधानमन्त्री अथवा मन्त्रीहरू, भनेपछि ऊ किन आउनु पर्यो? जब उसको लागि काम नगरिदिने मान्छे आउँछ त्यसपछि त्यो मान्छेको सपना पनि फेरि पुरा हुन्छ कि भनेर मलाई डर लागिरहेको छ। हेर्नुहोस्,
कतिपय मान्छेहरूलाई भाते सपना पनि लाग्छ होइन, अब कस्तो खालको सपना हो, सपनातिर त्यतातिर बहस नगरौँ डाक्टर साहब। तर समग्रमा जुन खालको परिस्थितिको चित्र सपनाभन्दा पनि स्वचित्र जुन मूर्त चित्र अगाडि आइरहेछ नि, राजनीतिको शक्ति केन्द्रसँग जोडिएको, शक्ति केन्द्रका चलखेलसँग भूराजनीतिसँग जोडिएको चित्र डाक्टर साहबले आफ्नो बडा सरल शैलीमा जसरी बताइदिनु भएको छ, कसैका सपनालाई पनि जोडेर
मैले त्यसलाई मैले उहाँलाई सोध्छु कि तपाईँ राम्रोसँग निहालेर हेर्नुभयो त्यो अमेरिकन थियो कि बा चाइनिज थियो भनेर सोध्नु, फेरि को थियो फेरि सोध्नु पर्छ।
चाइनिज भारतीय को थियो भन्ने अझै सपना क्लियर गर्नु चाहिँ भन्नुपर्ने स्थिति आयो होइन डाक्टर साहब।
भनेपछि छ हो।
त्यो एउटा जे भए पनि यस्ता खालका अप्रिय सपनाहरू देखा पर्न थालेका छन्, भूराजनीतिक सपना हुन् यी। त्यसकारणले यस्ता खालका अप्रिय सपनाहरूलाई कसरी किनारा लगाउने भन्ने एउटा राष्ट्रिय दृष्टिकोण राख्नुपर्ने अहिलेको आवश्यकता पनि छ एकातिर। अर्कातिर त्यसले कस्तो किसिमको स्थिति ल्याउला र जनताले कसरी सोच्नुपर्छ भन्ने खालको कुरा पनि छ। किन बङ्गलादेश उदाहरण छ, श्रीलङ्का उदाहरण छ, युक्रेन उदाहरण छ, विगतलाई हेर्ने हो भने अघि दक्षिण कोरिया, जापान, भियतनाम सबै कुराका उदाहरणहरू संसारभरि प्रशस्त उदाहरण छन्। अझ अहिलेको परिस्थितिलाई हेर्ने त मध्यपूर्व पनि बडा रोचक उदाहरण हो। अहिलेको अन्तर्राष्ट्रिय स्थितिलाई हेर्ने बडा गजबका उदाहरणहरू छन्, सामग्रीको कमी छैन। यस्तो बेला नागरिकले कसरी सोच्नुपर्छ डाक्टर साहब? नेपाली जनताहरूलाई, दर्शक श्रोताहरूलाई तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
नेपाली नागरिकहरूलाई त अब दसैँ कसरी मनाउने भन्ने चिन्ता भइसक्यो,
दसैँले सपिसक्यो, खर्च छैन, सहकारीमा राखेको पैसा छैन, जनताको त छैन, दबाई खाने पैसा छैन।
सबै छोपिसक्यो, दसैँ कसरी मनाउने, त्यही त अब कसरी आउँछ के आउँछ त्यही त। अनि त्यो भएपछि उनीहरू आन्दोलनमा आउने होइन, उनीहरू चाहिँ राजाले पहिले दसैँको बेलामा युवराज घोषणा गरेको थियो पारसलाई, यही दसैँ बेलामा केही गर्छन् कि भन्ने चाहिँ लाग्ला त्यत्तिकै मैले कल्पना गरेको भनेर। तर सबलाई दसैँले छोपेको छ।
अब त्यो मङ्सिरमा गएर उसले गएर मङ्सिरमा धान काट्ने बेला सुरु हुन्छ, हेर्नुहोस् है, त्यो उसको पनि खेती सिजन हुन्छ नि त। त्यसैले पहिले आफ्नो माड के अरे मुखमा माड पर्नु पऱ्यो नि त मान्छेको त। काम नगरिकन खान पाइँदैन। एक दिन ट्याक्सी बन्द भयो भने बिचराहरूको घरमा खाना पुग्दैन, रिक्सा ट्याक्सी मजदुरहरूको त एक दिन बन्द यहाँ हडताल हुँदा बर्बाद छ। अब तपाईँले हेर्नु भने माइतीघर मण्डलामा आन्दोलन भएको भएछ, भोलिको आन्दोलन झन् कडा हुनु छ, पर्सिको आन्दोलन झन् कडा होला, यताउता हुन्छ। तर त्यो डिजाइनमा भएको आन्दोलन, मतलब माइती घरमा जुन आन्दोलन भइरहेछ विभिन्न प्रकारको हुन्छन्, त्यहाँ हेरिन्छ। तर कुलमानको पक्षमा भएको आन्दोलन चाहिँ त्यसको नेतृत्व लास्टमा गएर माओवादीले दिन्छ, अरूलाई चाहिँ माछा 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 भ्यागुतो हुन्छ, यसो गरेर त्यो चाहिँ विचार गर्नुपर्छ।
यो कुलमानको कुरा भयो। तर यो समग्र समस्या अहिले जुन चित्र हामीले देखा पर्यो र जसरी संवाद गऱ्यौँ नि, हाम्रा अहिलेका संवाद र विश्लेषणहरूको निष्कर्ष, त्यसको सारांशलाई हेर्ने हो भने जुन खालको भूराजनीतिक जटिलता छ त्यसमा केन्द्रित भएको छ र सत्ता राजनीतिले कसरी नेपाली जनतालाई र नेपाली राजनीतिलाई अप्ठ्यारो पार्दैछ भन्ने कुरा डाक्टर साहबले बडा प्रष्ट ढङ्गले राख्नु भएको छ। यस्तो बेला यो विषयलाई कसरी सोच्नुपर्छ, मैले डाक्टर साहबलाई त्यो जिज्ञासा राखेँ।
नेपाली नागरिकले सोचेर त सक्दै सक्दैन। नागरिक चाहिँ आसकुमार र आसप्रसाद, आसकुमारीहरू हुन् क्या, आशा गर्ने कोही आसकुमारी यो सब जुन जाने भयो।
आसप्रसाद आसकुमारी भएर जुनी जाने भयो नेपालीको
अनि त्यसपछि किन है मैले बोल्दैन फेरि त्यो नेताले मेरो काम गर्दैन भन्ने हुन्छ नि, हजुर मेरो छोरा जागिर लगाइदिनु भन्ने हुन्छ क्या त्यो मान्छेहरू, मेरो यो काम गरिदिनु, मेरो त्यहाँ फल्ना ठाउँ गएर भनिदिनु। हुँदा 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 एक बोरा मल ल्याउन पनि फोन गरिदिनु भन्नुपर्ने स्थिति छ।
स्थिति आयो, न आउँदै आउँदैन मल, बाटामा सशस्त्रले समाइदिइहाल्छ,
आउँदैन। अनि के गर्ने? अनि त्यस्तो भएपछि उनीहरूले के गर्छ भने उनीहरू त जोसुकै आओस्, हाम्रो घरको चुलो बलोस्, दुई छाक खान पाइयोस्, छोराछोरी पढ्न पाएर आफ्नो बिरामी उपचार गर्न पायो, यति भए पुगेको छ। यो चाहिँ बिपीको सिद्धान्त हो। फेरि यो बिपीले भन्दैन एउटा गाई बाँध्न पाए हुन्थ्यो यस्तो भनेर, त्यो साधारण तरिकाले जीवन गुजार्न पाए हुन्थ्यो। मैले त्यो उसको हेरेँ उप प्रधानमन्त्री भइसकेका नहुन्थ्यो भन्ने छ।
अनावश्यक अरू टेन्सन नबेहोर्नु नपरे हुन्थ्यो भन्ने मान्छेको चिन्ता छ।
त्यस्तो अवस्था भइसकेपछि तपाईँ हेर्नुहोस् त कति विरक्तिएर मान्छेहरू रुसको सेनामा त भर्ना हुन गए, सरकारले स्वीकृति नदिँदा पनि, किन त भने बाध्यता। यो बाध्यताको समाजलाई साइलेन्ट भएर बसेको छन्। तर एउटा सिद्धान्त छ आम संसारमा है, मास कम्युनिकेसनमा, साइलेन्ट एन्ड क्राई थ्योरी भन्ने छ क्या। धेरै अति सहँदा सहँदा अति भएपछि विस्फोट हुन्छ। त्यो विस्फोट माइतीघर मण्डला मात्रै भएर हुँदैन, त्यो विस्फोट देशभरि हुनुपर्छ। तर त्यसको हाँक्ने मान्छेहरूको आवश्यक छ। मैले के देखेको छु भने तपाईँले हेर्नु भने यहाँ उपद्रव सुरु हुन्छ, अब नेपालमा उपद्रव सुरु हुन्छ, कसले कसले गराउँछ थाहा छैन, एउटाले कता गराउँछ अर्कोले कता गराउँछ भनेर यी सब उपद्रवहरूको रिजल्ट के आउँछ थाहा छ? लास्टमा कि राज संस्था आउँछ कि कार्यकारी राष्ट्रपति आउँछ। यी संसदीय व्यवस्थालाई चाहिँ अब पोको पारेर लगेर अमेरिकातिर लगेर विसर्जन गर्ने हो कि बेलायततिर लगेर विसर्जन गर्ने हो कि युरोपियन युनियनतिर विसर्जन गर्ने हो कि भारत र चाइना भयो, त्यो चाहिँ गराइ छाड्छन्। हेर्नुहोस्।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।